ल है, अब चाहिँ हामी यहाँबाट फेरि बालेन सहरबाट यहाँबाट चाहिँ सरर जानेछौँ है। वाउ, ल यो रोड चाहिँ अहिलेसम्म बनेको छैन है। यहाँबाट दराजको भाइ सप your way good. ल है त, हामी त हिँड्यौँ है बालेनको सहर हेर्नलाई हिँड्यौँ। ल हेर्नुहोस् त, यो रोड चाहिँ गजबको बनेछ है। पहिला चाहिँ त्यति थिएन, अहिले पनि काहीँ न काहीँ त खाल्टाखुल्टी देखिन्छ, तर राम्रो छ। This is a Balen city guys, look at that, so beauty. This is Royal King Palace, bamboo trees. Wow, so nice. Wow. Hello guys, this is Balen city. हेर्न सक्नुहुन्छ हजुरले, एकदमै गजब प्रकारको सिटी रहेको छ, हेर्न सक्नुहुन्छ। हामी यहाँबाट अब लेफ्टतिर लाग्नेछौँ। घाम पनि गजबको छ। This is weather also good, nice. Wow. Guys, हामी यहाँबाट चाहिँ लेफ्ट जानेछौँ। हो, yes, traffic is no busy because no more vehicles road because holiday today. This is Balen city guys. Oh, what is this? Nepal यातायात। यहाँबाट साइड साइडमा हामी जान पाउँछ जस्तो लाग्छ। अलि पछि जाऊ, थोडा पछा। जाम छ त यार आज, के को जाम पर्यो यहाँ। ल यताबाट जाने। ल यहाँ ट्राफिक लाइट रहेछ। ट्राफिक लाइटको कारणले हैन, जहाँ ट्राफिक लाइटको अहिले चाहिँ कुनमा रेस्टुरेन्ट छ जस्तो लाग्छ। यताबाट अलिकति यो माघे सङ्क्रान्तिको आज मेला पनि छ, त्यो एकचोटि यसो हेर्नतिर पनि लाग्नु पर्यो जस्तो छ होइन। त्यस कारण चाहिँ हामी योबाट जाउँ है त, आज यसो घुमौँ है त। हामी जानुपर्ने कता हो? यो होइन, उताबाट जानुपर्ने, हामी एकछिन त्यहाँ जान्छौँ। एकचोटि हामी हेर्न आएको थियो नि माघे सङ्क्रान्ति, थाहा छ तिमीहरू दुईजना? पुरा मान्छेहरूको भिड थियो नि, ऊ पर त्यो बिर्सियो? अँ अँ अँ। ल guys, so beautiful Balen city, so nice, wonderful city, best city. This is capital of Nepal. So nice guys, wow. ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, today is festival, Chaudhary festival, Magar festival. They are celebrating festival today. That's wonderful. ल आज चाहिँ ठुलो मेला सहित मानिसहरूको रमझम हुने ठाउँ हो यो, हेर्न सक्नुहुन्छ। आज खुट्टा टेक्ने ठाउँ हुन्न है साथी हो, त्यति मानिसहरू अब हेर्नको लागि काठमाडौँमा रमाइलो कति छ भनेर हामी त्यो पनि देखाउन चाहन्छौँ हजुरहरूलाई। ल यहाँ चाहिँ मेला, यहाँबाट जाम छ, हेर्नुहोस् है मेलाको जाम। ल हेर पुरै उहाँ मेला मेला, पुरै यो त टप ऊ बन्दैछ नि, त्यहाँ जाने त मेला हेर त। तिमीहरूलाई मैले अस्ति लगेको होइन त, त्यहाँ हराएको होइन, डेन्जर भिड हुन्छ नि, बिर्सियो? पोहोर साल लगेको होइन, पुरै भिडै भिड थिएन यो त। Crowd, big crowd in Nepal. ल अब यहाँ चाहिँ आजको 1 गतेको भिड जाम हेर्नुहोस्। ल धेरै ठुलो जाम छ। ए सबै मानिसहरू आएका छन्, हेर्नुहोस् त। त्यहाँ चाहिँ मानिसहरूको भिड छ, खुट्टा टेक्ने ठाउँ छैन है साथी हो, यति चाहिँ मान्छेको भिड आज त्यहाँ हुन्छ, ठुलो भिड कलेक्सन हुन्छ, काठमाडौँभरिका मानिसहरू जम्मा हुन्छन्, रमाइलो हुन्छ। आज पनि भएको कारणले है, सार्वजनिक बिदा भएको कारणले मान्छेहरू हेर्न आउँछन्। अनि यो चाहिँ म बबाल जाम छ, सो नाइस जाम, मिठो जाम छ है साथी हो, मिठो जाम बनाइयो यो। जाउँ जाउँ जाउँ, ल हेर्न सक्नुहुन्छ टेम्पो पनि आइपुगेको छ, पुरै आज भरिभराउ छ है, पुरै भरिभराउ। आज चाहिँ व्यापार राम्रै हुन्छ जस्तो लागिरहेछ है साथीभाइहरूको। त्यहाँ त खुट्टा टेक्ने ठाउँ छैन यार, त्यति भिड छ। गीत सङ्गीत मेला खानपिन रमाइलो। ल सानो नानी सहित बाबुको नानी सहित आउनु पनि पर्छ। ओ ल देख्नुभयो नेपालमा चाहिँ गजब प्रकारको भिड तपाईँले देख्न सक्नुहुन्छ। वाह, ठाउँ छैन यार, एकचोटि घुम्नुपर्छ यार, यो त रमाइलो छ। म चाहिँ त्रिपुरेश्वरबाट घुमेर जान्छु। मलाई त यो आजको जामको दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। बवाल छ यार, किन भन्दा यो उसमा चाहिँ खुल्ला हुनुपर्ने हो अरू बेलामा, तपाईँको सार्वजनिक बिदामा, तर आज मेला हेर्न सक्नुहुन्छ। खुट्टा टेक्ने ठाउँ हुन्न है, तपाईँलाई म देखाउँछु है। म त बाइकमा छु, अब यहाँबाट पुरै खाली छ, हेर्नु है त, यहाँबाट पुरै खाली हो। हेर्नुहोस् है, हामी अब यो जामभित्र पस्नेछौँ। वाह, ल यस्तो जाम छ, मान्छेको पुरा भिड, भ्यालीभरिका मानिस होइन। तिनवटा जिल्लाको त कम्तीमा पनि यहाँ भेला हुन्छन्, नत्र भने नुवाकोटको, काभ्रेको नजिकका जिल्लाहरू मान्छेहरू आउन सक्छन्। ल हेर्नुहोस् त, यस्तो भिड छ आज। ल ओहो हो, ल यतिको भिड। ल यो दिल्ली चाहिँ ल्याइने यताबाट जान पाइन्छ है। यहाँ राखेर घुम्न जाने हो त। आज पुरै भिड हो नि त, आजको भिड चाहिँ गजबको भिड हो होइन। ओहो पुरै छ नि यो, पुरै भिडै भिड छ आज त। हामी एकचोटि आएको होइन, मैले ल्याएको होइन। ल आज ट्राफिक दिदीबहिनीहरूलाई पनि साह्रै पुरा यहाँबाट पस्दैन होइन, पुरै भयानक भिड छ यार। ए ड्रेसअप हेर्नुहोस्, यहाँ चौधरी समुदायको होइन, थारू समुदायको ड्रेस लाएर आउने क्रम जारी छ। हेर्नुहोस् है भिड हेर न, कस्तो भिड छ हेर त, बाप रे बा है, मान्छे हराउनै सक्छ यो भिडमा त यार। तर यहाँ छैन, अब यहाँ जाने भिड चाहिँ होइन, यता जाने त ठुलो भिड छ, अब यहाँ चाहिँ कम छ। तर अस्तिको जस्तो छैन यार, ऊ आएर छ भिड हेर। सही, हामी त्यहाँबाट गएन अस्ति, अस्ति हामी यही भिडबाट गयो हेर न, कति रहेछ मान्छेहरू, बा ठुलो भिड छ है। हामी अस्ति यहाँ बाइक राखेर होइन, हिँड्दै हिँड्दै आएको नि यताबाट हो। मान्छेहरू पनि पुरै दुई समुदायको आज विशेष कार्यक्रम छ। अनि भिड ठुलो चाहिँ हेर्न सक्नुहुन्छ, कोही गाडीमा, कोही हिँडेर, कोही बाइकमा, कोही पब्लिक गाडीमा होइन, कोही निजी गाडीमा हेर्न सक्नुहुन्छ। ए यहाँबाट हेर्नु त वा यहाँ पार्किङ गरेर गएँ हामी। ल अब हामी चाहिँ आउट हुँदैछौँ होइन। ल यसरी चाहिँ यो एउटा ओहो के ल्यायो दाइले यार। कतै पर्व छ, कतैलाई मेहनत छ, परिश्रम छ, कतैलाई दुःख छ, कति खुसी छ। यो मिश्रित ऊ पनि हो होइन। यहीँबाट चाहिँ यार जाम छ हेर त, डर होला हेर्नुहोस् है, मानिसहरूको ठुलो भिड रहेको छ। अनि हामी चाहिँ अब त्यो भिडमा नपसौँ, अस्ति नै हामी पसिसकेका थियौँ। अब चाहिँ हामी सिधै लाग्ने कुरो हाम्रो छ। ल बालेन सिटीको यो एउटा चाहिँ रौनक पनि हो, टुँडिखोलको एउटा चाहिँ त्यस्तो देखिन्छ है त्यहाँ चाहिँ। ल यहाँबाट चाहिँ अब जाम छैन है साथी है। हो भर्याङ लिएर हाम्रो दाइ आउनुभएको छ, मेहनत गर्दै हुनुहुन्छ। ल हामी चाहिँ अब भिडबाट चाहिँ अलिक पर हेर्न सक्नुहुन्छ, हामी अब निस्किँदैछौँ। ल बालेन सिटीको तपाईँलाई देखाउँछौँ आज। This is Balen city guys. Wow. ल today is holiday, so we go to straight. जाउँ, हामीलाई जान पाउँछ। ल ट्राफिकहरू यहाँबाट चाहिँ त्यस्तो अब कुनै यहाँ रौनक छैन। ओहो साथीभाइले स्पिड हाँके त यार। त्यो के अरे फ्रुटी मान्छेले हालेर तल होइन, अनि त्यो गाडीको चक्काले होइन कच्याक्क किच्यो होइन रिजन, त्यो फ्रुटी, अनि बड्याङ्गै पड्किँदो रहेछ। हो ल यो कहाँ गएको या साथी, घुमायो त यार। ल यो चाहिँ नयाँ एलएमसी ललितपुर मेट्रो सिटी होला होइन, कोचले चाहिँ यस्तो नयाँ ल्याएर छ यार। वाउ हेर्नु त यहाँ, यसले पनि चाहिँ एक प्रकारको रौनक हेर्नुहोस् त, कस्तो नयाँ नयाँ छ है पुरै। ल हेर्नुहोस् त, वाउ यो दामी छ यार। काठमाडौँ महानगरपालिका यसरी राख्न पाए गजब देखिन्छ है पुरै रोडलाई नयाँ लुक्स दिनलाई। ल आजको चाहिँ यस्तो अवस्था छ। ओहो किरा आयो यार, आँखामा झन्डै नलाग्यो यार। यसमा चाहिँ अघि नै म डन्डा हाल्छु, यसमा डन्डा हाल्न बाँकी रहेछ है। यसले पनि अब नयाँले पनि राम्रो लुक्स चाहिँ सहरको देखिने रहेछ, यो पनि राम्रो हो। यहाँ चिरीबाबु महर्जन ज्यूले पनि नयाँ नयाँ प्रकारले उहाँले काम गर्नुहुन्छ, कहिले नयाँ रुल्स होइन, संसारमा के भइरहेछ महानगरपालिकामा त्यस्तै त्यस्तै खालको उहाँले परिवर्तन गर्ने होइन। उहाँ चाहिँ एउटा वृद्ध भए पनि, उमेरले पाको मान्छे भए पनि, तर जहिले पनि उहाँले नयाँ काम गर्ने, नयाँ पुस्तालो गर्ने प्रकारको छ। ल हेर्नुहोस् त यहाँ, अब यहाँ तरकारी बेच्ने, कबाडी बेच्ने मान्छेहरू त धेरै यहाँ छन् यो एरियामा। ललितपुरमा welcome चिरीबाबुले गरेका छन् भने उता जहाँ जहाँबाट चाहिँ अप्ठ्यारो परेको छ त्यहाँबाट चाहिँ आएका मान्छेहरू यता आएर सामान बेच्न सक्छन्। त्यो एउटा विशेषता ललितपुर महानगरपालिकाले निर्माण गरेको छ है। यहाँ अस्ति म राति आउँदा आउँदै खाल्टोमा परेँ है, त्यो खाल्टोको मैले भिडियो बनाएको थिएँ। अब अनि यहाँ हेर्नुहोस् है, यहाँ ड्याङ्गै खाल्टोमा पसेर मेरो बाइकै बिग्रियो, गियरै चेन्ज नहुने यो खाल्टो ल यहाँ थियो है, यहाँ यो यसमा थियो, यसले बनाइदियो। अहिले चाहिँ पनि बनाइसकेको रहेछ ल। यो पनि एउटा चाहिँ पुरै यहाँ हेर्न, यो यसमा खाल्टो पुरै थियो, मान्छेहरू कतिजनाको चाहिँ बाइक बिग्रियो है यसमा, कतिजना लडे पनि होला, तर त्यसलाई मध्यनजर राख्दै बनाएको पनि देखिन्छ। त्यो एउटा चाहिँ महानगरपालिका कति चुस्त दुरुस्त छ भन्ने कुरो रोडबाट पनि हामीले यो अन्दाज गर्न सक्छौँ। र अझै यो रोडलाई चाहिँ फिनिसिङ दिनुपर्ने देखिन्छ अहिले पनि। यो अब बजेटले भ्याउँछ भ्याउँदैन थाहा भएन होइन, महानगरपालिकाको पुरै बजेट रोडमा हाल्न पनि मिल्दैन। ल यसरी चाहिँ यो चाहिँ गोदावरीसम्म पुग्ने गाडी साझा बस। कुनै बेलामा साझा बस डुब्यो होइन, जहाँ चाहिँ सरकार को थियो, त्यहाँका कर्मचारी लगायतका कसले भ्रष्टाचार, नेताहरूले भ्रष्टाचार गरेर डुबाए। तर अहिलेको यो साझा बस हेर्नुहोस्, 100% प्रफिटमा, राम्रो प्रफिटमा चलेको बस देखिन्छ। ओहो यार साथीले के हो यार, अगाडि अगाडिबाट ल्याउँछन् त्यहाँ केटाहरू, त्यसै त नकुदाउनु न यार। ल त रोड यस्तो छ, अब ओभरटेक गर्दा त गाह्रै हुन्छ नि यार साथीभाइ हो। यसरी चाहिँ प्रफिटमा ल्याउने काम भएको छ। यो चाहिँ पुरै अहिले चाहिँ आयामा इलेक्ट्रोनिक लेखेको छ, इलेक्ट्रोनिक गाडी हो है। यो दुईवटा एकैचोटि 3 मिनट भनेको छ। ल लगाउनु नारायण स्थानसम्म जाने रहेछ। ल उहाँहरू पनि 3जना, हामी पनि 3जना। ल ठिक छ है। यो अहिले नयाँ ट्राफिक लाइटहरू बलेको छ, जहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यदि सवारी साधन कम छन् भने यसले रोकिदिन्छ अनि मान्छेहरू गर्छ। यो चाहिँ अटोमेटिक छ है। ल ल जान दिउँ उहाँहरूलाई। यहाँ पनि एउटा मेला लाग्छ क्या हो, फुटबलको मेला होइन? होइन, फुटबल रहेछ मेला। जावला खेल भने यहीँ हो त्यहाँ। ल अब यस्तै छ हेर्नुहोस्, यो जावला खेल पनि रमाइलो ठाउँ छ। वाउ, ल वाउ, ल हेर्न सक्नुहुन्छ पुरै यो चाहिँ आज हेर्नुहोस् त एकदमै जाम छैन, गजबको छ। मजाले कुदाउन पाइन्छ। ल है, के ल्यायो त यार, एक ट्रक के ल्यायो तरकारी?
एक ट्रक लाउँदा त फाइदै हुन्छ होला यार, टन्नै कुहिएन भने के भएन भने होइन। हामी चाहिँ गाइज अब यहाँसम्म आइपुगेका छौँ एकान्त कुना। ल यहाँ चाहिँ अब जाम छ अलिकति। बिचरा भइहाल्यो हेर्नुहोस् त यहाँ, ओहो ब्रेकै लागेन क्या बिचरा। ल यसरी मेहनत गरेर पैसा कमाइरहेको देखिन्छ है। मेहनत नगरी हुन्न भन्ने एउटा इमान्दारिताको त्यो सङ्केत पनि हो है साथी हो। परिश्रम, त्यस कारण हामी चाहिँ परिश्रम गर्ने, जसले चाहिँ काम गर्छ, जातको आधारमा भन्दा पनि कामको आधारमा चाहिँ सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेलाई हामीले आदर इज्जत दिनुपर्छ भन्ने लागिरहेको छ होइन। यहाँ बिग मार्ट खुलेछ नयाँ। ल भैयाहरूलाई यहाँ आज फलफुल किनबेच गर्ने यो ठाउँ रहेको छ दसैँ तिहार पर्वमा। ल आज यहाँ अब जो जेल परेका छन् होइन, पुरै आज भिड हुन्छ र यहाँ। ए देख्यो, पुरै जो जो जेल परेका छन् नि, तिनीहरूको आफन्तहरूले आज हेर्न भेट्न आउने यहाँ मान्छे राख्छ क्या, जसले जेल परेको हुन्छ नि उनीहरूको आफन्त भेट्न आएका क्या आज, त्यही खुवाउनलाई, खुवाउने क्या। आज माघे सङ्क्रान्ति नि, उनीहरूलाई आज ठुलो त्यहाँ भिड रहेको छ। ल यस्तो अवस्था छ। ल गाइज हजुरहरूलाई धन्यवाद दिन्छौँ। Thank you so much guys, your precious time.